आजको मन्त्री परिषदको बैठकले दुईवटा महत्त्वपूर्ण निर्णय गरेको छ। सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने निर्णय गरेको छ। दर्शकवृन्द,
62-63देखि हाल 82-83सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
भदौ 23 गतेको र 24 गतेको घटनाको विषयमा सुरक्षा निकायका सँग जोडिएका व्यक्तिहरूको विषयमा पनि फेरि छलफल गर्नको लागि पनि अहिले अब छुट्टै किसिमले छलफल गर्ने त्यो निर्णय पनि आजको क्याबिनेट बैठकले गरेको छ।
सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेक प्रसाद राई सदस्य रहेको समिति गठन गर्ने।
गेटबाट तस्बिर र भिडियोहरू खिच्न नदिएको भनेर सञ्चारकर्मी साथीहरूले चाहिँ आज धरना दिएका छन्।
त्यहाँ पनि नबस, बाटोमा पनि नबस, अझ उता जा।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको गेटमा सञ्चारकर्मी साथीहरू अहिले यहाँ धरना दिएर बसिरहेका छन्।
मिडियाप्रति सबैजना पोजिटिभ हुनुहुन्छ, कोही गभर्नमेन्टमा कोही नेगेटिभ छैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको मन्त्री परिषदको बैठकले दुईवटा महत्त्वपूर्ण निर्णय गरेको छ। आजको मन्त्री परिषद बैठकले के के निर्णय गरेको छ शिक्षा मन्त्री सस्मित पोखरेलले बताउनु नै हुनेछ, त्यो पनि यहाँलाई हामी जानकारी गराउने नै छौँ। तर सबै आम नेपालीको वर्षौँदेखिको जुन एउटा चाहना थियो र प्रतिपक्षी दलहरूले पनि, जस्तो कि नेपाली कङ्ग्रेसले पनि यो विषयमा चाहिँ हामी सघाउँछौँ भनेर स्वयं अहिलेका वर्तमान विशेष महाधिवेशनबाट आएका नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले पनि भनेका थिए। अब हेर्दै जाउँ, अब यो आयोगले जुन प्रतिवेदनहरू तयार गर्छ यसलाई कसरी चाहिँ सहयोग गर्छन् अरू अन्य दलहरूले अथवा कसले सहयोग गर्छन् या विरोध गर्छन्, त्यो कुराहरू आगामी दिनमा थाहा होला। तर आजको मन्त्री परिषद बैठकले आम नेपालीको चाहना अनुसार दुईवटा महत्त्वपूर्ण निर्णय गरेको छ। सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, यो असाध्यै महत्त्वपूर्ण छ र यसमा के भनिएको छ भने 62-63 पछि 82-83सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्नको लागि चाहिँ यो आयोग गठन गरिएको जानकारी सञ्चार मन्त्री, माफ गर्नुहोला, शिक्षा मन्त्री सस्मित पोखरेलले चाहिँ आम मिडिया समक्ष बताउनु भएको छ। र यसमा चाहिँ सरकारका प्रवक्ता सस्मित पोखरेलले शिक्षा मन्त्रीले जुन कुरा बताउनु भएको छ, आयोगमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी उहाँ चाहिँ संयोजकको रूपमा रहनुभएको छ। 5 जनाको सदस्य यो आयोग अहिले बनेको छ, त्यसमा भोलि विस्तार पनि गर्दै जान सक्ला। शिक्षा मन्त्री सस्मित पोखरेलले आज सञ्चारकर्मीलाई जानकारी गरे अनुसार आजको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा यो आयोग गठन गरेको हो। र यसमा अरू सदस्य को को छन् भन्दा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक गणेश केसी र चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहने गरी यो आयोग बनाइएको छ। दर्शकवृन्द, यो असाध्यै महत्त्वपूर्ण निर्णय आजको मन्त्री परिषदले गरेको छ र यसमा सबैको चासोको विषय पनि रहेको थियो। अर्को महत्त्वपूर्ण निर्णय आजको बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको बैठकले गरेको छ, त्यो भनेको गएको भदौ 23 र 24 गते जुन जेनजी युवाहरूले प्रदर्शन गरेका थिए त्यो घटना जुन घटेको थियो त्यसमा चाहिँ जाँचबुझ आयोग गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको थियो र त्यो आयोगको प्रतिवेदन अहिले जसरी बाहिर आइसकेको छ, आइरहेकै छ, विभिन्न मिडियाहरू मार्फत अहिले जताततै आएको छ। गौरीबहादुर कार्कीको नेतृत्वको आयोगले दिएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमा चाहिँ 24 गतेको घटना वा 23 गतेको घटनाको कुरा गर्दै गर्दाखेरि हामीले चाहिँ भनौँ विभिन्न किसिमका पुराना दलका नेताहरूले एउटा प्रश्न उठाइरहेका थिए कि खै त सुरक्षाकर्मीहरूको विषयमा चाहिँ खै त के हो त, किन नबोलेको, किन ढिलो गरेको भनेर भनेका थिए। र मन्त्री परिषद बैठकले, बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषद बैठकले अब हामी सुरक्षा निकायका विषयमा चाहिँ हामी बेग्लै फेरि अनुसन्धान गर्नेछौँ, छलफल गर्नेछौँ र त्यही बमोजिम चाहिँ हामी एक्सनमा जानेछौँ र कार्यान्वयन गर्नेछौँ भनेर त्यसबेला भनेको थियो। हो, आज त्यसको लागि पनि अनुसन्धान सुरु गर्ने भएको छ। अर्थात् 24 गतेको घटना र भदौ 23 गतेको र 24 गतेको घटनाको विषयमा सुरक्षा निकायका सँग जोडिएका व्यक्तिहरूको विषयमा पनि फेरि छलफल गर्नको लागि पनि अहिले अब छुट्टै किसिमले छलफल गर्ने त्यो निर्णय पनि आजको क्याबिनेट बैठकले गरेको छ। त दर्शकवृन्द, यो दुईवटा महत्त्वपूर्ण बैठकमा यो निर्णयहरू भएका छन् र सबैभन्दा इम्पोर्टेन्ट कुराहरू के छ भन्दाखेरि जस्तो अहिले गौरीबहादुर कार्की नेतृत्वको जुन आयोगले जुन प्रतिवेदन जुन तयार पारेको छ त्यो प्रतिवेदन जसरी बाहिर आइरहेका छ, कतिपय राजनीतिक दलका नेताहरू, केही पार्टीहरूले अहिले पनि भन्दैछन् यो आयोगको प्रतिवेदन हामीलाई स्वीकार्य छैन, यो आयोगको प्रतिवेदन हामी मान्दैनौँ भन्ने खालका प्रतिक्रियाहरू दिइरहेका छन्। भोलि यस्तो नहोस्। अहिले भ्रष्टाचारीहरूको विषयमा उच्च पदस्थ राजनीतिक व्यक्ति, उच्च पदस्थ कर्मचारीहरूको विषयमा सम्पत्ति छानबिन गर्नुपर्छ, अकुत सम्पत्तिको विषयमा अब छुट्टै शक्तिशाली आयोग बनाउनुपर्छ भनेर भन्दै गर्दा भोलि आफ्ना मान्छे पऱ्यो भने होइन यहाँ त प्रतिशोध भयो, यो भएन, यो आयोग हामीलाई मान्ने छैन भन्ने त्यो खालको स्थिति चाहिँ नआओस्। यसले अर्को कन्ट्रोभर्सी जन्माउँछ र यसले अर्को फेरि समस्या र जटिलताहरू सिर्जना गर्नेछ। त्यस कारणले गर्दा हामी के भन्छौँ भनेदेखि अब जे जस्ता कुराहरू हुन्छन्, कामहरू हुन्छन्, निष्पक्षताका साथमा हुनेछन् र एकदमै गहिराइमा गएर चाहिँ अनुसन्धान हुनेछन् भन्ने हामीले आशा गरेका छौँ। र अहिलेको जुन यो 83 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा शुभकामना सन्देश दिँदै भनेका थिए, खिल निकाल्ने वर्ष हो, दुख्न सक्छ, सहने शक्ति प्राप्त होस्, शुभकामना भनेका थिए। हो, यो वर्ष भ्रष्टाचारीलाई अन्त्य गर्ने, भ्रष्टाचारलाई निवारण गर्ने र सुशासनलाई स्थापना गर्ने वर्षको रूपमा रवि लामिछानेले सङ्केत गरेका छन्। त आउनुहोस् दर्शकवृन्द, आजको क्याबिनेट बैठकमा के कस्ता निर्णयहरू भए शिक्षा मन्त्री सस्मित पोखरेलले बताउनुहुन्छ। र अर्को पनि विषयमा थोरै जोड्न चाहन्छु। आज सञ्चारकर्मी साथीहरूलाई आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको गेटबाट तस्बिर र भिडियोहरू खिच्न नदिएको भनेर सञ्चारकर्मी साथीहरूले चाहिँ आज धरना दिएका छन् र उनीहरूले भनेका छन् हामीलाई बस्ने ठाउँ भएन, हामीलाई रिपोर्टिङ गर्नको लागि गाह्रो भयो भनेर धरना दिएका छन्। त्यो धरना दिएका दृश्य पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, अब यहाँ समक्ष हामी सामग्री प्रस्तुत गर्नेछौँ।
नेपाल सरकार मन्त्री परिषद 2083 वैशाख 2 गते को बैठकको मुख्य निर्णयहरू म पढेर सुनाउँछु। पहिलो नम्बरमा बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोषमा स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 1 मिलियन बराबरको अनुदान सहायता प्राप्त गर्ने। आन्तरिक राजस्व विभागको उपमहानिर्देशक, निर्देशक र शाखा अधिकृत, ठुलो करदाता कार्यालय तथा मध्यमस्तरीय करदाता कार्यालयको प्रमुख कर प्रशासक, प्रमुख कर अधिकृत र कर अधिकृत, आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत र कर अधिकृत तथा 52वटा कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख कोष नियन्त्रक वा कोष नियन्त्रकलाई तोकिएको क्षेत्र हेर्ने गरी अन्तःशुल्क अधिकृतको रूपमा तोक्ने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने। नेपाल सरकार र गणतन्त्र भारत सरकार बीच हस्ताक्षर सम्पन्न भएको नेपाल सरकार र गणतन्त्र भारत सरकार बीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता 2082 फागुन 5 मा हस्ताक्षर गरी स्वीकार गरिएको सूचना जानकारीका लागि प्रतिनिधि सभामा पेश गर्ने। सङ्गठन तथा व्यवस्थापन संरक्षण सम्बन्धी राष्ट्रिय मापदण्ड 2082 स्वीकृत गर्ने। सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने। 2082 भदौ 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेक प्रसाद राई सदस्य रहेको समिति गठन गर्ने। हस्, आजको निर्णयहरू रहेको छ।
मन्त्रीज्यू, यो आज चाहिँ धेरै कुरा चाहिँ यो कर्मचारी विधेयक चाहिँ अघि बढाउने अध्यादेश ल्याउने भन्थ्यो, त्यो विषय चाहिँ कहाँ पुग्यो, के छ?
होइन, त्यो विषयमा आजको मन्त्री परिषदमा केही छलफल भएको छैन। आजको निर्णयहरू यति नै छन् है।
त्यो सम्पत्ति विवरण यहाँले पेश गर्नुभयो, यसलाई सबैले सकारात्मक ल्याएको छ, तर यसको स्रोत चाहिँ खुलेन, त्यो पनि खोले भन्ने झनै राम्रो हुने थियो भन्ने कुरा आइरहेको छ।
हजुर,
यसलाई सरकारले कसरी देखिरहेको छ?
स्रोत धेरै जस्तोमा खोलेकै देखिन्छ। सम्पत्ति शुद्धिकरण, सम्पत्ति हामीले त्यो हेर्दाखेरि छेउमा स्रोत आयो कहाँबाट आएको भन्ने सेक्सन पनि छ, त्यता धेरैले खोल्नु नै भएको छ। यसै पनि हामीले 62 63देखि आजसम्म प्रमुख राजनीतिक पदमा बस्नुभएको सबैको सम्पत्ति छानबिन गर्नको लागि नै समिति बनाएका छौँ। अब त्यो त अहिलेको सरकारले जसरी पारदर्शी रूपमा आफ्नो सम्पत्ति विवरण खुलाउनु भएको छ, लगायत यसभन्दा अगाडि 62 63देखि आजसम्म जति पनि सरकारमा बस्नुभएको उच्च राजनीतिक पदमा बस्नुभएको छ सबैको सम्पत्ति छानबिन गर्न त समिति आज हामीले बनाएको नै छौँ।
त्यसको समयावधि कति दिएको छ?
यसको समावधिको बारेमा थप भोलि भइसकेपछि आउँछ। अहिलेको लागि चाँडोभन्दा चाँडो यो समिति बन्छ। यसपछि फेरि 46 सालदेखिको पनि गर्न बाँकी नै छ। अहिलेको लागि चाहिँ सुरुमा 62 63देखि आजको लागि चाहिँ हामीले प्राथमिकतामा राखेको छौँ।
बजेट अधिवेशन बोलाउने कुरोमा के छ हजुर?
त्यसको अर्को मन्त्री परिषदमा छलफल।
बाटोमै बस भने
बाटो भन्नुभयो, हामीलाई बाटोमै बस भने
त्यहाँ पनि नबस भने बाटोमा पनि नबस, अझ उता जा।
त्यही भनेको हामीले बाटोमा नराख हामीलाई त्यति मात्र भनेको
पत्रकार महोदयहरूसँग धेरै हामी सवाल जवाफमा हामीलाई आउँदैन पनि होइन। हाम्रो जम्मा जम्मी बुझाइ के हो भने हजुरहरू
गृहमन्त्री सुदन गुरुङ पनि मन्त्रीपरिषदको बैठक सकेर बाहिर गएका छन्। यो रातको गाडी गृहमन्त्री सुदन गुरुङको हो। दर्शकवृन्द, यहाँलाई हामी देखाइरहेका छौँ। र आज यो प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका फुटेजहरू, दृश्यहरू खिच्नको लागि अलिकति कडा गरियो भनेर पत्रकार साथीहरू यति बेला धरनामा बसिरहेका छन्। यहाँलाई हामी देखाउन सक्छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको गेटमा सञ्चारकर्मी साथीहरू अहिले यहाँ धरना दिएर बसिरहेका छन्।
सञ्चारकर्मीहरूले बुझेअनुसार यहाँ
तपाईँले दृश्यमा देखिराख्नु भएको छ, सांसद पुरुषोत्तम यादवले विरोध जनाएका छन्।
र अस्ति हामीले भनेको थियो, मैले त्यो सुने म उठाउने पनि कुरा थियो, लेखेको थिएँ मैले, तर त्यो भ्याइनँ मैले।
प्रधानमन्त्रीदेखि सरकार नै पोजिटिभ भएन क्या। उहाँ हाम्रो साथमा हुनुहुन्छ, अहिले नखिच्नु।
मिडियाप्रति सबैजना पोजिटिभ हुनुहुन्छ। यो गलत के भन्छ, यो एउटा न्यारेटिभ नसेट गरौँ। सबैजना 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 पोजिटिभ,
एकजनाले खिच्नु, जसले खिचे पनि एकजनाले खिचेर पछि हामी सेयर गर्नु।
सबैजना सबैजना
बोल्नु दिनु न एकछिन।
सबैजना ताली बजाऊ। उहाँ हाम्रो साथमा हुनुहुन्छ, पछि
मिडियाप्रति सबैजना पोजिटिभ हुनुहुन्छ, कोही गभर्मेन्टमा कोही नेगेटिभ छैन। यो कुरा गलत धारणा नबनाऊ, सबैजना पोजिटिभ छ। यसको व्यवस्थापन कुरा हो, सबैजना मिलेर गर्नुपर्ने कुरा हो यो। र संसद भवन अगाडिमा पनि त्यो पानी वास्ते भिजिरहेको थियो पत्रकारहरू, त्यहाँ टहराको व्यवस्था गर्नु, वासरुम छैन, त्यहाँ गेट टाढा छ, त्यहाँ गर्मी छ, पानी खाने व्यवस्था छैन।
हामीलाई आज 11 बजी चाहिँ यहाँ
र हामी सम्बन्धित निकायसँग यो कुरा पुर्याउँछौँ। हामी पनि यहाँ बस्छौँ।
आज 11 बजी हामीलाई यहाँनिर पनि रोकिन दिएन होइन, यहाँबाट पनि निस्किनुहोस्, तपाईँहरू यहाँ रोकिन पाउनुहुन्न भन्नुभयो।
अवश्य यो कुरा हामी
तपाईँहरूको सपोर्ट यसमा छ कि छैन?
छेल्यो नि त।